पहिला तपाईहरुकै रोल पाउनु भएको एउटा कुरा तपाईहरुको बीचमा राख्छु। कुनै बेला जतिखेर 52 सालमा माओवादीको युद्ध सुरु भयो, तर 49 सालमा त्योभन्दा पहिला, युद्धभन्दा पहिला अघि नै मनोजजीले चर्चा गर्नुभयो, थुप्रै साथीहरू सांस्कृतिक क्रान्तिका नाममा हाम्रो साथीहरू सिज अभियान अरू थुप्रै अभियानमा हाम्रो साथीहरू यहाँ मारिनुभयो। त्यो क्रममा जतिखेर प्रचण्ड 49 सालमा तपाईँकै रोल्पाको एउटा गाउँमा भूमिगत भएर बसेको बेलामा कुनै गाउँमा उहाँहरू भूमिगत हुनुहुन्थ्यो। प्रचण्डको तत्कालीन साथी भरत दाहाल, जो प्रचण्डको अभिन्न मित्र र माओवादीका नेता हुनुहुन्थ्यो, भरत दाहाल र पुष्पकमल दाहाल कुनै भूमिगत अवस्थामा तपाईँहरूकै रोल्पाको एउटा गाउँबाट फर्केर आउँदै गर्दा, एउटा गाउँमा जाँदै गर्दा त्यहाँ मगर साथीहरूको, मगर समुदायको एउटा मेला लागिरहेको थियो। एउटा मेला लागिरहेको थियो। मेलामा गएका मगर युवक साथीहरूले रक्सी खानुभयो। रक्सी खाएपछि झगडा परेछ। झगडा परिसकेपछि त्यहाँ हात हालाल हो, हातापाई हो, केही बेर झगडा सगडा भयो। झगडा भएपछि मानिसहरू छुट्याउन गए। भरत दाहाल पनि छुट्याउन जानुभयो। तर छेउमा बसेर पुष्पकमल दाहाल मगर झगडा गरिरहेको मगरलाई देखेर मजाले हाँसेर बसिराख्नु भएको रहेछ। म मन्द मन्द मुस्कानका साथमा मुठी कसेर हाँसेर बसे पछाडि भरत दाहालले उहाँलाई सोध्नु भएछ, कमरेड, यहाँ यत्रो ठुलो झगडा परिरहेको छ, तपाईँ यसलाई छुट्याउन पनि आइराख्नु भएको छैन, तपाईँको अनुहारमा त मन्द मन्द मुस्कान छ नि भनेर सोध्दै गर्दा प्रचण्डले के भन्नुभएछ त्यो बेलामा भरत दाहाललाई, जसले भोलि लेखेर हामी सबैलाई बताउनु भयो, प्रचण्डले के भन्नुभएको रहेछ भने, कमरेड, मलाई यो मगरहरू देख्न साथै असाध्यै आनन्द आउँछ। नेपालको जनजाति मध्ये पनि सबैभन्दा सोझो भनेको मगरहरू नै हो। यो मगरहरूको संस्कारमा नै मेलापात गर्ने, जाँड रक्सी खाने र जाँड रक्सी खाएपछि अत्यन्त चाँडो उत्तेजनामा आउने कुरा छ। यिनीहरू सोझो भएकोले चाँडो उत्तेजनामा आउँछन्। यो सोझो मगरलाई अलिकति मात्र मैले बङ्गार राजनीतिमा होम्न पाएदेखि यी मगरहरू युद्धमा यति बढी काम लाग्थे भनेर यिनलाई देखेपछि मलाई आनन्द आउँछ भनेर कुनै बेला रोल्पाको एउटा गाउँमा पुष्पकमल दाहालले भन्नुभयो भन्ने कुरा भरत दाहालले छाप्नुभयो, लेख्नुभयो। पछि मैले यो कुराको पुष्टि कसरी गरेँ भने, जतिखेर नेपालमा जनजातीय आन्दोलन चर्किरहेको थियो, जनजातीय आन्दोलनहरू क्षेत्रीय ब्राह्मण सबैको आन्दोलन चर्किरहेको बेलामा हामी केही साथी काङ्ग्रेसका साथीहरू प्रचण्डजीलाई भेट्न उहाँको दरबारमा गयौँ र उहाँको दरबारमा गएर उहाँलाई हामीले भन्यौँ, तपाईँ नेपालको एउटा ठुलो नेता हुनुहुन्छ, केही विषयमा तपाईँसँग गफ गर्नुहोस्। हामी नेपालको संविधान सभालाई सफल बनाउने कुरामा काङ्ग्रेसका साथीहरू माओवादी एमाले सबसँग छलफल गरौँ भनेर उहाँहरूको घर घर गएका थियौँ। प्रचण्डजीको घर गइसके पछाडि उहाँले आफ्नो कोठामा बोलाउनु भयो। बोलाएपछि उहाँले हामीलाई कालो चिया मगाउनु भयो, चिया खुवाउन थाल्नु। चिया खुवाइसके पछाडि हामीले गफ सुरु गर्न मात्र पाएका थिएनौँ, उहाँले टाउको सर्र सबैतिर घुमाउनु। टाउको सर्र सबैतिर घुमाएपछि उहाँले के भन्न थाल्नुभयो भने, यो जनजातिहरूले नेपालमा आफूले आफूलाई के भन्न ठानेका छन्? जनजातिहरूले सबै कुरा, सबै अधिकार मागेर यो चाहियो त्यो चाहियो भनेर यिनीहरूले गर्न के खोज्यो? नेपालमा क्षेत्रीय ब्राह्मण नभएको भए नेपालमा कुनै पार्टी चल्थ्यो? तपाईँको पार्टी हेर्नुहोस् कसले चलाएको छ, मेरो पार्टी हेर्नुहोस् कसले चलाएको छ, एमाले हेर्नुहोस्, राप्रपा हेर्नुहोस्, कुन चाहिँ पार्टी क्षेत्रीय ब्राह्मण भएकोहरूले चलाएको छ? नेपालमा जनयुद्धको नेतृत्व कसले गर्यो? क्षेत्रीय ब्राह्मणले। प्रजातान्त्रिक आन्दोलनको नेतृत्व कसले गर्यो? क्षेत्रीय ब्राह्मणले। रुसमा जसरी मुख्य जातिले रुसको आन्दोलन सफल बनायो, नेपालमा पनि क्षेत्रीय ब्राह्मणले सफल बनाएको। त्यसैले क्षेत्रीय ब्राह्मणलाई अन्य समूहमा राख्ने अधिकार नदिने जनजातिहरूको यस्ता वाहियात कुराले हुन्छ, प्रचण्ड भन्न थाल्नुभयो। अनि मैले पनि टाउको सरर त्यो कोठामा घुमाएर हेरेँ। यसो हेरेको त्यो कोठामा को को रहेछ भने दाहाल, भट्टराई, भण्डारी, केसी, हामी यति मात्र बाँकी रहेछौँ। जहाँ कोठामा दाहाल, भण्डारी, भट्टराई, केसी भेट्यो त्यहाँ जनजातिलाई गाली गर्न थालिहाल्यो। जहाँ जनजातिको बीचमा गएर उभियो त्यहाँ गएर क्षेत्रीय ब्राह्मण, शोषक, सामन्त, दलाल के के भन्न सकिन्छ भन्न थालिहाल्यो। यो नेपाली समाजको विविधता व्यवस्थापन गर्ने एउटा बाटो हो। यो पनि एउटा बाटो। यो बाटो भनेको घृणाको बाटो, यो बाटो भनेको उत्तेजनाको बाटो, यो बाटो भनेको नेपालभित्रका सबै जात जातिहरूलाई एउटाले अर्कोलाई अनिवार्य रूपले घृणा गर्नुपर्छ। एउटालाई नाश गरेपछि मात्रै अर्को बन्न सक्छ, एउटाको अपमानमा मात्रै अर्कोको मान हुन सक्छ। हामी सदियौंदेखि मिलेर बसेको हाम्रो बीचको सद्भाव, यसको केही पनि अर्थ छैन। हाम्रो बीचमा सम्बन्ध भनेको केवल शोषणको सम्बन्ध मात्रै छ भन्ने ढङ्गबाट सबैलाई उत्तेजित बनाएर, र नेपालमा मात्र होइन, यसको प्रयोग संसारको थुप्रै ठाउँमा भइसकेको छ। यो प्रयोग दोहोऱ्याइएको मात्रै हो। त्यसैले यहाँभित्र बस्नुभएको एउटा यहाँभित्र बस्नुभएको एउटा जनजातिलाई अर्को जातिसँग, एउटालाई अर्कोसँग घृणा गर्न लगाएर पनि यसको व्यवस्थापन गर्न सकिन्छ। यो भनेको माओवादी बाटो, यो भनेको माओवादी मोडल हो। त्यसैले प्रचण्डजीले प्रस्ताव लिएर आउनुभयो संविधान सभामा, मगरात बनाउँछु, मगरलाई मुख्यमन्त्री बनाउँछु, लिम्बुवान बनाउँछु, लिम्बूलाई मुख्यमन्त्री बनाउँछु, नेवार प्रदेश बनाउँछु, नेवारलाई मुख्यमन्त्री बनाउँछु, खसान प्रदेश बनाउँछु, खसलाई मुख्यमन्त्री बनाउँछु। सुन्दै गर्दा सबै दङ्ग भए। लिम्बू पनि खुसी भयो। हामीले लिम्बुवानमा लिम्बू मात्र मुख्यमन्त्री बन्न पाउने, लिम्बू दङ्ग। मगरातमा मगर मात्र मुख्यमन्त्री बन्न पाउने, मगर पनि दङ्ग। तमुवानमा गुरुङ मात्र मुख्यमन्त्री बन्न पाउने, गुरुङ पनि दङ्ग।
अनि नेवार प्रदेशमा नेवार मात्र मुख्यमन्त्री बन्न पाउने, नेवार पनि दङ्ग यो। अनि त्यसपछि काङ्ग्रेसले यो हुँदैन भनेर भन्दै गर्दा लिम्बू, राई, गुरुङ, मगर सबै जनजातिले काङ्ग्रेस जनजाति विरोधी हो, पहिचान विरोधी हो भनेर भन्न जाने अवस्था सिर्जना भयो। हामीले पनि बुझाउन सकेनौँ, किनकि प्रचण्डको प्रस्तावको अन्तर्य हामीले भन्न सकेनौँ। लिम्बूलाई भनियो पाँच थर इलाम ताप्लेजुङ गएर बस, त्यो लिम्बुवान हो, तिमी त्यहाँको मुख्यमन्त्री बन्नु। तमुलाई भनियो स्याङ्जा कास्की पर्वतको डाँडो तिम्रो, त्यहाँ गएर तिमी मुख्यमन्त्री बन्नु। त्यो छेत्रीलाई भनियो माथि कर्णाली खसान प्रदेश छ, तिमी त्यहाँ गएर बस्नु। नेवारलाई भनियो काठमाडौँ छेउमा काठमाडौँ भक्तपुर ललितपुरको खाल्डोमा तिमी गएर बस्नु, तिमी त्यहाँको मुख्यमन्त्री। तामाङलाई भनियो धादिङ रामेछाप सिन्धुलीतिर गएर बस, तिमी त्यहाँको मुख्यमन्त्री। अनि सबै मुख्य सबैलाई बाँडियो, यो तिमी यहाँको, तिमी यहाँको, तिमी यहाँको। अनि प्रस्ताव के लिएर यो चोर बाटोबाट भने नेपालमा मुख्यमन्त्री जो जो भए पनि सम्पूर्ण अधिकार राष्ट्रपतिमा रहनुपर्छ, राष्ट्रपति सर्वाधिकार सम्पन्न हुनुपर्छ, सेनाको प्रमुख पनि राष्ट्रपति, अदालतको प्रमुख पनि राष्ट्रपति, राष्ट्रपतिले जे चाह्यो त्यो गर्न पाउनुपर्छ। अनि त्यो राष्ट्रपति को हुने? राष्ट्रपति दाहाल हुने, दाहाल नभए भट्टराई हुने, भट्टराई नभए गजुरेल हुने, गजुरेल नभए पोखरेल हुने, पोखरेल नभए खनाल हुने, खनाल नभए नेपाल हुने। तर त्यो राष्ट्रपति कहिले कोही मगर कहिले नहुने, कहिले लिम्बू नहुने, कहिले नेवार नहुने। त्यस कारणले गर्दा यो प्रस्ताव, यो बाटो भनेको घृणाको बाटो हो। प्रचण्डले मुट्ठी कसेर नेपालको राष्ट्रपति हुन्छु भनेर भन्दै गर्दा हाम्रा बीचमा के कुरा लुकाउनु भयो भने प्रचण्डको नाम पुष्पकमल दाहाल हो, तर हाम्रो बीचमा के भन्नुभयो भने तिमीहरू सबैको थर छ, तिमीहरू सबैको जात छ, कि तिमी मगर हौ, कि तिमी राई हौ, कि तिमी गुरुङ हौ, कि तिमी छेत्री हौ, कि तिमी ब्राह्मण हौ, तिमी केही न केही हौ। त्यसैले तिम्रो बस्ने ठाउँ तय गरिएको छ, तिम्रो सबै तौर तरिका तय गरिएको छ। तर पुष्पकमल दाहाल पनि दाहाल भएको भए उहाँको पनि ठाउँ तय हुन्थ्यो होला, तर पुष्पकमल दाहाल पुष्पकमल दाहाल नभएर प्रचण्ड भएकोले उहाँ राई पनि हो, गुरुङ पनि हो, मगर पनि हो, लिम्बू पनि हो, छेत्री पनि हो, ब्राह्मण पनि हो, दलित पनि हो, पुरुष पनि हो, महिला पनि हो, सबै एकैचोटि भएकोले म सबै हो भन्ने ढङ्गबाट जसरी प्रस्तुत गर्न खोजियो, हामीले प्रस्तावको यो अन्तर्यलाई समाजमा बुझाउन सकेनौँ। यो घृणाको प्रस्ताव थियो, यो उत्तेजनाको प्रस्ताव थियो, यो नेपालको जनजातिको पक्षको प्रस्ताव थिएन, कहिले थिएन। यो सभ्यताको सभ्य प्रस्ताव पनि थिएन। यसको विकल्प, म अर्को विकल्प भनेको ठुलो विषय भनेको महिलाको विषय। यो चौरमा आइराख्नुभएका, यो चौरको आज यो कार्यक्रममा आइराख्नुभएका थुप्रै कलिला बहिनीहरू, छोरीहरू, यिनले हाम्रो घरमा हुर्कँदै गरेको छोरा बराबरको अधिकार कसरी पाउने, न्याय कसरी पाउने, घरभित्र पाएको त्यो अधिकार गाउँमा कसरी पुर्याउने, गाउँमा पाएको त्यो अधिकारलाई सरकारसम्म कसरी पुर्याउने, संसदसम्म कसरी पुर्याउने, नेपालको दलित सबैभन्दा बढी ऐतिहासिक ढङ्गबाट उत्पीडनमा परेको दलित जो आर्थिक हिसाबले पनि सबैभन्दा पछाडि परेको छ, दलितलाई अधिकार र आत्मसम्मान मात्र होइन, त्यो आर्थिक हैसियत कसरी उपलब्ध हुन सक्ने बनाउने, नेपालको थुप्रै जनजाति जो भाषाको कारणले गर्दा, सांस्कृतिक दमनको कारणले गर्दा हिजो मूलधारमा आउन सकेको छैन, उनीहरूको सबैको प्रतिनिधित्वलाई कसरी सुनिश्चित गर्ने, नेपालको लोकतान्त्रिक सीमाभित्र यो विषयको हल कसरी खोज्ने, यो बाटोबाट काङ्ग्रेस जान चाहन्छ। यो बाटो खोज्ने, यो बाटो भनेको प्रेमको बाटो हो, यो बाटो भनेको सद्भावको बाटो हो। हामी नेपालमा सद्भाव चाहन्छौँ, तर सद्भाव अधिकार नदिकन सद्भाव आउँदैन। सबैलाई अधिकार भयो भने मात्रै सद्भाव आउँछ भन्ने कुरामा काङ्ग्रेस प्रष्ट छ। त्यसैले अधिकार सहित अधिकार, जहाँ अधिकार छ त्यहाँ सद्भाव हुन्छ, जहाँ सद्भाव छ त्यहाँ एकता हुन्छ, जहाँ एकता छ त्यहाँ शक्ति हुन्छ। काङ्ग्रेस यसरी नेपाली जनताका बीचमा 160 जात जातिका बीचमा सबैलाई अधिकार दिन चाहन्छ। त्यो अधिकारबाट सबैको बीचमा सद्भाव कायम गर्न चाहन्छ। त्यो सद्भावको आधारमा एकता, त्यो एकताको आधारमा राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छ। कसैले कसैलाई नहेपोस्, कसैले कसैको अपमान नगरोस्। एउटा जातिको मान राख्नका लागि कसैको अपमान गर्नु पर्दैन। हामी सबैले सबैलाई सम्मान गरेर पनि अगाडि बढ्न सकिन्छ भन्ने काङ्ग्रेसको बाटो ठिक छ भने काङ्ग्रेसको पक्षमा उभिनुहोस्। होइन एउटाले अर्कोको विनाश गर्नै पर्छ, एउटाले अर्कालाई घृणा गर्नै पर्छ भन्ने ठाउँमा उभिनुहुन्छ भने काङ्ग्रेसको ठाउँमा नउभिनुहोस्। दोस्रो कुरा योसँग जोडिएको छ। तेस्रो कुरा भनेको नेपालको आर्थिक विकास कसरी गर्ने भन्ने कुरासँग जोडिएको छ। तपाईलाई याद छ, 52 सालमा माओवादीले युद्ध प्रारम्भ गर्दै गर्दा सबैभन्दा पहिला गाउँका पुँजीपतिहरू काट्नुपर्छ भनेर जति पनि अलिकति हुने खाने छ, हुने खानेलाई लखट्नुपर्छ। किनकि हुने खाने भनेको ठगेर मात्र हुने खाने हुन्छ, यसले शोषण गरेर मात्र गर्छ।
गाउँको घरेलु उद्योग कसैले खोल्यो, उद्योग नाश गरियो। ठुलो जलविद्युत आयोजना कसैले बनायो, जलविद्युत आयोजना नाश गरियो। हाम्रा पूर्वाधारहरू सब नाश गरियो। किनकि त्यो बेलामा माओवादीले आर्थिक विकास कसरी हुन्छ एउटा दृष्टिकोण प्रस्तुत गर्यो। आर्थिक विकास भनेको जति पनि पुँजीपतिहरू छ त्यो सबैको नाश गरियो भने, नेपालभित्र विदेशबाट एक रुपियाँ पनि वैदेशिक लगानी आउन दिएन भने, नेपालभित्र भएको स्रोत र साधनको प्रयोग गरेर नेपाल आफै धनी बन्छ। हिजो हामीलाई यही भनिएको होइन। हिजो नेपाली काङ्ग्रेसले 48 सालमा बाटो बनाउन सुरु गर्यो, संसारको शिक्षाको सबै कुरा सुरु गर्दै गर्दा काङ्ग्रेसलाई दलाल, भारतको गुलाम, भारत विस्तारवादीको, भारतीय विस्तारवादको एजेन्ट भनेको होइन। तर आज 2070 सालमा माओवादी आज हेटौडाको महाधिवेशन गरेर आइपुग्दै गर्दा आज कुन ठाउँमा आइपुगेको छ, कुन जग्गामा उभिरहेको छ? आज प्रचण्ड दुईटा कचौरा हातमा बोकेर भारत र चीन घुमिराख्नु भएको छ र मागिराख्नु भएको छ। तर काङ्ग्रेस भन्न चाहन्छ, हिजो माओवादीले गरेको जस्तो लुटेर खानेले पनि देश बनाउँदैन, आजको माओवादीले गरेको जस्तो मागेर खानेले पनि देश बनाउँदैन। न लुटी खानेले देश बनाउँछ, न मागी खानेले देश बनाउँछ। देश गरी खानेले बनाउने हो। काङ्ग्रेस गरी खानेहरूको देश नेपाललाई बनाउन चाहन्छ। त्यसैले नेपालको सन्दर्भमा आर्थिक विकास कसरी गर्ने भन्ने सन्दर्भमा पनि म यसको बारेमा लामो व्याख्या गर्न चाहन्न, यसको लामो व्याख्या गर्न सकिन्छ, तर म योभन्दा अरू विषयमा प्रवेश गर्न चाहन्छु। तर एउटा विषय तपाईहरुले सोच्ने बेला आएको छ। हिजो जतिखेर नेपाली काङ्ग्रेसले विदेशबाट पैसा नल्याइकन, विदेशबाट रुपैयाँ नल्याइकन नेपालभित्रको सम्पत्तिबाट मात्रै नेपालमा पूर्वाधार बनाउन सकिँदैन भनेर भन्यो, भारत चीन सबै ठाउँको पैसा नेपालमा लिएर आउनु पर्छ भनेर भन्यो, त्यो बेलामा काङ्ग्रेस गुलाम भयो। तर आज नेपालका तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले लम्पसार परेर भारतसँग विप्पा सम्झौता गरेर आउँदै गर्दा अनि यो क्रान्तिकारी भयो। माओवादीले हाच्छिउँ गर्दा पनि त्यो हाच्छिउँ पनि क्रान्तिकारी हुने, माओवादीले साउती मार्दा पनि त्यो साउती पनि क्रान्तिकारी हुने। आज प्रचण्ड बाबुरामले रोलपालीको अगाडि आएर उभिएर उत्तर दिनु पर्दैन। हिजो त्यही कुरा काङ्ग्रेसले गर्न खोज्दै गर्दा, हिजो काङ्ग्रेसले बनाउन खोजेको जलविद्युत आयोजना बनाउन दिएको भए आज नेपालमा त्यो जलविद्युत आयोजनाका आधारमा खुलेका उद्योग र कल कारखाना जति पनि कामहरू हामी गर्न सक्दथ्यौँ, आज मनोजीले चर्चा गर्नुभएको जस्तो इट्टा भट्टामा काम गर्न तपाईँहरू काठमाडौँ आउनु पर्दैन थियो। भारतका थुप्रै ठाउँहरूमा मजदुरका रूपमा काम गर्न तपाईँहरू जानु पर्दैन थियो। 20 वर्ष खेर गएको छ, एउटा उद्योग निर्माण गर्न दिएन, एउटा जलविद्युत आयोजना निर्माण गर्न दिएन। तर आज चीनको राष्ट्रपतिको अगाडि दुई हात जोडेर कमरेड हाम्रो देशमा जलविद्युत आयोजना बनाइदिनु पर्यो भनेर याचना गर्ने पुष्पकमल दाहालले पहिला नेपालमा आएर तपाई हाम्रो बीचमा हात जोडेर बिन्ती गर्छु, मैले गल्ती गरे, 20 वर्ष नेपालको विकासलाई अवरोध गरे भनेर भन्नु पर्दैन। हाम्रो अगाडि आएर क्षमा माग्न सक्नुपर्छ कि पर्दैन, हामीले गर्ने प्रश्न हो, हामीले सोच्ने कुरा हो। यो सन्दर्भमा पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। चौथो प्रश्न भनेको तपाईँले कस्तो पार्टी छान्ने भन्ने प्रश्न हो। अघि नै यहाँ हाम्रो सल्यानको पार्टी सचिवले पनि चर्चा गर्नुभयो। नेपाली काङ्ग्रेसले लगाइने आरोप भनेको काङ्ग्रेस भनेको सामन्तीको पार्टी हो, शोषकको पार्टी हो, गरिबको पार्टी होइन, भूमिहीनको पार्टी होइन, सुकुम्बासीको पार्टी होइन। हाम्रो माओवादी पार्टी भनेको भूमिहीनको पार्टी हो, गरिबको पार्टी हो, सुकुम्बासीको पार्टी हो। म यसमा माओवादीले लगाएको आरोपलाई स्वीकार गर्छु। माओवादी पार्टी भनेको गरिबको पार्टी हो, सुकुम्बासीको पार्टी हो, भूमिहीनको पार्टी हो। त्यसैले यहाँ कोही गरिब आउनु भएको छ र हाम्रो गरिबहरूको पार्टीलाई भोट हाल्छु, म गरिबहरूको पार्टीलाई मात्रै भोट हाल्छु भन्ने ठान्नु भएको छ भने तपाईँ माओवादीको पक्षमै उभिनुहोस्। तपाईँ सुकुम्बासी हो र म सुकुम्बासी भएकोले म सुकुम्बासीको पार्टीलाई भोट हाल्छु भन्ने हो भने तपाईँ माओवादीकै पक्षमा उभिनुहोस्। तपाईँ यहाँ आउनुभएको कोही बेरोजगार युवा हो, म बेरोजगारहरूको पार्टीलाई भोट हाल्छु भन्नुहुन्छ भने तपाईँ माओवादीकै पक्षमा उभिनुहोस्। काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस भूमिहीनको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासी र बेरोजगारको पार्टी होइन। संसारभरिका कम्युनिस्ट पार्टीहरू जस्तै नेपालमा माओवादी भनेको गरिबकै पार्टी हो। गरिबको पार्टीको चिन्ता के हुन्छ तपाईँलाई थाहा छ? गरिबको पार्टीको सबैभन्दा ठुलो चिन्ता भनेको गरिबको संख्या घट्ला भन्ने चिन्ता हुन्छ। त्यसैले उसले दिन रात केमा मेहनत गर्छ भने नेपालमा गरिबको संख्या नघटोस् भनेर मेहनत गर्छ। तपाईँ गरिबीबाट बाहिर निस्कनु भयो भने त गरिबको पार्टी कमजोर भइहाल्छ। त्यसैले सकेसम्म कति लामो समयसम्म तपाईँलाई गरिब राख्न सकिन्छ, गरिबको पार्टीको त्यही चिन्ता हुन्छ। सुकुम्बासीको पार्टीको चिन्ता के हुन्छ? सुकुम्बासीलाई सुकुम्बासी राखिराखौँ, त्योभन्दा बाहेक अरूलाई पनि सुकुम्बासी बनाऊ, किनकि सुकुम्बासीको संख्या बढ्यो भने सुकुम्बासीको पार्टी बलियो हुन्छ। बेरोजगारको पार्टीको चिन्ता के हुन्छ? बेरोजगारको पार्टीको सकेसम्म बढीभन्दा बढी युवाहरूलाई बेरोजगार राख्यो भने बेरोजगारको पार्टी बलियो हुन्छ। काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी हो।
हुने खानेको पार्टी भएकोले काङ्ग्रेसको स्वार्थ छ। हामी हुने खानेलाई जोगाउन जति चिन्तित छौँ त्योभन्दा बढी हुने खाने नभएको गरिब दीन दुखीलाई चाँडोभन्दा चाँडो हुने खाने बनाउन चाहन्छ। हुने खानेको पार्टी काङ्ग्रेस भएकोले जति हुने खानेको संख्या बढ्छ काङ्ग्रेस बलियो र मोटाउँदै जान्छ। काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, त्यसैले काङ्ग्रेस नेपालमा एउटा पनि सुकुम्बासी राख्न चाहँदैन। सकेसम्म प्रत्येक साँचो अर्थको सक्कली सुकुम्बासीलाई काङ्ग्रेस घर जग्गा दिन चाहन्छ। काङ्ग्रेस बेरोजगारको पार्टी होइन, त्यसैले संविधान सभाभित्रको प्रस्ताव हेर्नुहोस्। संविधान सभाभित्र माओवादी बेरोजगारको पार्टी भएकोले माओवादी प्रस्ताव लिएर आउँछ, 18 वर्ष पुगेका प्रत्येक युवकहरूलाई 2 वर्ष सैनिक तालिम दिनुपर्छ। तपाईँहरूमध्ये यहाँ कोही पनि 18 वर्ष पुगेका युवक हुनुहुन्छ भने माओवादी पार्टीको नेतृत्वमा संविधान सभा अब बन्यो र माओवादीले भनेको जस्तो संविधान बन्यो भने त्यो संविधानको आधारमा तपाईँले 2 वर्ष सैनिक तालिम लिनुपर्छ। तपाईँलाई 2 वर्ष सैनिक तालिम लिइसके पछाडि खुला मैदानमा छाडिन्छ। सैनिक तालिम पाएको एउटा युवा बेरोजगार छ, बेरोजगारको पार्टी बलियो हुन्छ। तर काङ्ग्रेसको नेतृत्वमा संविधान सभा बन्यो भने काङ्ग्रेस बेरोजगारको पार्टी होइन। त्यसैले काङ्ग्रेस संविधानमा के लेख्न चाहन्छ भने 18 वर्षसम्म प्रत्येक नेपालीले पढ्न पाउनुपर्छ। 18 वर्ष पछाडि तपाईँलाई पढ्ने इच्छा छ, पढ्नुहोस्। तपाईँलाई पढ्ने इच्छा छैन, तपाईँले नेपालभित्र रोजगारी पाउनुपर्छ। रोजगारी पाउनु हुँदैन भने तपाईँले स्वरोजगार हुनका लागि सरकारबाट सेवा सुविधा पाउनुपर्छ। स्वरोजगार पनि तपाईँले हुने मौका पाउनु हुँदैन भने जीवन निर्वाहका लागि बेरोजगारी भत्ता मासिक रूपमा प्रत्येक बेरोजगारले पाउनुपर्छ। काङ्ग्रेस यो प्रस्ताव संविधान सभाबाट संविधानमा राख्न चाहन्छ। हिजो पनि यो प्रस्ताव गरे। किन? किनकि काङ्ग्रेस नेपालमा बेरोजगार राख्न चाहँदैन। काङ्ग्रेसले संविधान सभामा प्रस्तावित गर्यो, एउटा पनि नेपाली जो आफ्नो छानो मुनि बस्न पाएको छैन, एउटा पनि त्यस्तो नेपाली हुनुहुँदैन। काङ्ग्रेस घर हुनेको पार्टी हो। माओवादीले काङ्ग्रेसलाई लगाउने गरेको आरोप काङ्ग्रेस घर हुनेको पार्टी हो। काङ्ग्रेस घर हुनेको पार्टी हो। घर हुनेको पार्टी भएकोले काङ्ग्रेसले भन्यो जसको घर छ त्यसको घर जोगाउँ, जोसँग घर छैन संविधानमै लेखौँ। नेपालभित्र जन्मिएको प्रत्येक नेपाली नागरिकले आफ्नै छाना मुनि बस्न पाउने आवासको अधिकार मौलिक अधिकारको रूपमा संविधानमा राखिनुपर्छ। प्रत्येक वर्ष 20,000 30,000 को संख्यामा घर नभएका नेपालीलाई घर दिँदै जानुपर्छ। 10 वर्षभित्रमा एउटा पनि घर नभएको मान्छे नेपालमा राख्नु हुँदैन। त्यसैले माओवादीले भन्यो घर नभएको मान्छेलाई घर दिने होइन, घर भएको मान्छेको घरमा गएर झन्डा गाडेर घर खोज्न पाउनुपर्छ र नेपालमा घरबार नहुनेको संख्या बढाउँदै लिएर जानुपर्छ। यो माओवादी कसको पार्टी हो, काङ्ग्रेस कसको पार्टी हो, यो छुट्याउन सक्नुपर्छ। काङ्ग्रेस गरिबको पार्टी होइन। त्यसैले काङ्ग्रेसले भन्यो सबैभन्दा बढी आजको दिनमा नेपालीले दुःख पाएको भनेको स्वास्थ्यको क्षेत्रमा हो। एउटा नेपाली कसैलाई पनि किडनीको रोग लाग्यो, मुटुको रोग लाग्यो, क्यान्सरको रोग लाग्यो भने गरिबको कुरा छोडिदिनुहोस्, हुने खाने भन्ने नेपालीको समेत पनि घरबार तपाईँले सबै बेच्नुभयो भने पनि त्यो उपचार काठमाडौँ आएर गर्न सक्नुहुन्न। त्यसैले काङ्ग्रेसले भन्यो संविधानमा यसको व्यवस्था गरिनुपर्छ। स्वास्थ्यको उपचार मौलिक हक हुने मात्र होइन। तपाईँ जस्तो रोल्पामा तपाईँ जन्मनुभयो, तपाईँले काखमा आफ्नो छोरी बोक्नु भएको छ, छोरा बोक्नु भएको छ। तपाईँको रोल्पाको गाउँमा छोरा वा छोरी जन्मिन साथै त्यसको स्वास्थ्यको बिमा, आफै स्वास्थ्यको बिमा हुने, स्वास्थ्यको बिमा भए पछाडि अब तपाईँलाई सानो रोग लाग्यो, तपाईँ प्राथमिक स्वास्थ्य केन्द्रमा जानुहोस्, त्योभन्दा ठुलो रोग लाग्यो रोल्पाको जिल्ला अस्पतालमा जानुहोस्। तर कसैलाई मुटुको रोग लाग्यो, क्यान्सरको रोग लाग्यो, कुनै पनि रोग लाग्यो भने तपाईँ आफ्नो बिमाको त्यो कागज बोकेर काठमाडौँको कुनै पनि अस्पतालमा जानुभयो, किडनी फेर्नु पर्ला, क्यान्सरको उपचार गर्नु पर्ला, मुटुको भल्भ फेर्नु पर्ला, आज पैसा हुनेले मात्रै त्यो उपचार गर्न सक्छ। तर काङ्ग्रेसले भनेको संवैधानिक व्यवस्था गर्न सकियो भने तपाईँ जस्तो गाउँमा बसेको प्रत्येक नेपालीले निशुल्क जति काठमाडौँमा धन भएका मान्छेले पाएको उपचार छ, यो सबै उपचार सबै नेपालीले पाउनुपर्छ र यो सम्भव छ। किनकि नेपाली काङ्ग्रेस चाहन्छ नेपालका बहुसंख्यक नेपालीहरूलाई गरिबीबाट बाहिर निकाल्नुपर्छ। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरूले छुट्याउने कुरा यो पनि हो। र अर्को प्रश्न भनेको नेतृत्वसँग जोडिएको प्रश्न हो। देशैभरि जाँदै गर्दा काङ्ग्रेसका साथीहरूले भन्ने गर्नुभएको कुरा, हाम्रो पार्टीको नेता र माओवादीको नेताको तुलना गर्दै गर्दा माओवादीको नेता हेर्दै खाइलाग्दो देखिनुहुन्छ, हेर्दै नेता जस्तो देखिनुहुन्छ। माओवादीको नेताले प्रश्न कुरा राख्नुहुन्छ, काङ्ग्रेसको नेताले त बोलेको पनि बुझिन्न। कति नेताहरूले त आफैले बोलेको आफैले बुझ्न पनि समस्या छ। धेरै ठाउँमा जाने गर्दा साथीहरू यो भन्नुहुन्छ, म यसलाई इन्कार गर्दिनँ। माओवादीको नेताले बोलेको प्रश्न बुझिन्छ, काङ्ग्रेसको नेताले बोलेको कुरा प्रश्न बुझ्न सकिन्न। माओवादीको नेता हेर्दै खाइलाग्दो देखिनुहुन्छ, काङ्ग्रेसको नेता हेर्दा पनि नेता जस्तो देखिनुहुन्न। यसको आधारमा तपाईँले पार्टी छान्नुहुन्छ, नेताको आधारमा पार्टी छान्नुहुन्छ। नेता पनि पार्टी छान्ने एउटा आधार हो। तर यसको आधारमा छान्नुभन्दा पहिला एउटा कुरा बुझ्न आवश्यक छ। हो, काङ्ग्रेसको नेताले बोलेको बुझिन्न, तर बोलेको नबुझिने गर्दा पनि काङ्ग्रेसको नेता आजको दिनमा आफ्नो मनभित्र जे छ बाहिर त्यही कुरा बोलिराख्नु भएको छ। माओवादीको नेताले बोलेको बुझिन्छ, तर रोल्पाको होलेरीमा गएर बोलेको कुरा तल दाङको घोराईमा जाँदै गर्दा अर्कै कुरा बुझ्नुपर्ने हुन्छ। दाङको घोराईबाट अलि अगाडि गइसके पछाडि त्यसको बारेमा अर्कै कुरा बुझ्नुपर्ने हुन्छ। बुटवल पुग्दै गर्दा अर्कै कुरा बुझ्नुपर्ने हुन्छ। एकै दिनमा चार ठाउँमा बोल्दै गर्दा चारवटा कुरा बुझ्नुपर्ने हुन्छ। हो, नेपाली कङ्ग्रेसको नेता हेर्दा नेता जस्तो देखिनुहुन्न, माओवादीको नेता हेर्दै अग्लो देखिनुहुन्छ। त्यो भन्दै गर्दा मैले माओवादीको साथीलाई भने, तपाईँको नेता हेर्दै किन अग्लो देखिनुहुन्छ? एकपटक निहालेर हेर्नु भएको छ, किन तपाईँको नेता हेर्दै अग्लो देखिनुहुन्छ, हाम्रो नेता हेर्दै होचो देखिनुहुन्छ भने हाम्रो नेता जमिनमा टेकेर उभिनु भएको छ, तर तपाईँको नेता 17,000 खप्परमाथि टेकेर उभिनु भएको छ। त्यस कारणले गर्दा तपाईँको नेता अग्लो देखिनुहुन्छ, हाम्रो नेता होचो देखिनुहुन्छ। यी आधारहरू हुन्। यसका आधारमा म तपाईँलाई आग्रह गर्न चाहन्छु, एउटा पार्टी छान्ने विचार, एउटा पार्टी छान्ने दृष्टिकोण, एउटा पार्टी छान्ने उसको प्रतिबद्धता, एउटा पार्टी छान्ने उसको नेता, एउटा पार्टी छान्ने उसको आधार, यसका आधारमा म रोल्पाली साथीलाई आग्रह गर्छु, तपाईँ यो संविधान सभाको निर्वाचनमा अब तपाईँले छान्ने हो, कसलाई छान्ने तपाईँ छान्नुहोस्, तपाईँ मालिक हो। काङ्ग्रेस नेपालभित्र यस्तो अवस्था निर्माण गर्न चाहन्छ जहाँ पार्टीसँग जनता डराउने होइन, जनतासँग पार्टी डराउनुपर्छ। हिजो तपाईँ एउटा पार्टीसँग डराउनु भयो, पर पार्टी आयो कि तपाईँ डराउनु भयो, तर आज नेपाली काङ्ग्रेस तपाईँको अगाडि गर्वका साथ भन्न सक्दछ, हिजोको निर्वाचन जसरी भयो होला, तर यो निर्वाचनमा प्रतीक्षा गर्नुहोस्। नेकपा माओवादीको उम्मेद्वार पनि दुई हात जोडेर अनुरोध गरेर ढोग्दै नमस्ते गर्दै नाच्दै गाउँदै आमा बा भन्दै दुई हात जोडेर तपाईँको घरमा मत माग्न आउनुपर्छ। हामी नेपालमा पार्टीसँग जनता होइन, जनतासँग पार्टी डराउने स्थिति निर्माण गर्न चाहन्छौँ। यो त्यसैले पार्टीसँग जनता डराउने अवस्था छान्न चाहनुहुन्छ, माओवादीको पक्षमा उभिनुहोस्। जनतासँग पार्टी डराउने कुरा छान्न चाहनुहुन्छ, काङ्ग्रेसको पक्षमा उभिनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, माओवादीका नाममा थुप्रै थुप्रै साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। मेरो सहानुभूति ती साथीहरूप्रति पनि छ। माओवादीका नाममा थुप्रै साथीहरूले हतियार उठाउनु भएको छ। मेरो सहानुभूति ती साथीहरूप्रति पनि छ। एउटा रोल्पाको एउटा व्यक्तिले हिजो हतियार उठाएर माओवादीका नाममा लड्न जाँदै गर्दा नेपाली समाजलाई यही बाटोबाट मुक्ति हुन्छ भनेर प्रचण्ड र बाबुरामले गरेको उद्घोषलाई स्वीकार गरेर एउटा तन्नेरी लडाकु बनेर नेपालको मुक्तिका निम्ति त्यो युद्धमा होमिएको थियो। तर त्यो लडाकुले आज बुझेको छ। त्यो लडाकुले बुझेर आज काठमाडौँमा बसेर के भन्दैछ भने माओवादीले भनेको बाटोबाट मुक्ति जम्मा दुई प्रकारले पाइने रहेछ। एउटा मुक्ति आफ्नो जीवन लीला समाप्त भएर धरतीबाटै मुक्ति प्राप्त गर्न सकिने रहेछ, एउटा त्यसरी मुक्ति हुँदो रहेछ, त्यो पार्टीको कार्यकर्ताहरूको मुक्ति त्यसरी हुँदो रहेछ। अनि पार्टीको नेताको मुक्ति कसरी हुँदो रहेछ भने तपाईँले बानेश्वरमा आएर हेर्नुभयो भने देख्नुहुन्छ, प्रचण्डको पिताजीको नाममा बनेको विशाल मुक्ति टावर देख्नुहुन्छ। नेताहरूको मुक्ति मुक्ति टावर बनेर हुँदो रहेछ, कार्यकर्ताको मुक्ति भनेको जीवन लीला समाप्त भएर जीवनबाटै मुक्ति, धरतीबाटै मुक्ति पाउने, यसरी दुई तरिकाको मुक्ति हुँदो रहेछ भनेर माओवादीका साथीहरू काठमाडौँमा हामीलाई भन्छन्। माओवादीका नाममा लडेको लडाकुहरूलाई एकपटक भेट्नुहोस्। केही दिन अगाडि नेपालबाटै प्रकाशित हुने एउटा साप्ताहिक पत्रिकामा 7 वर्ष प्रचण्डको ड्राइभर बसिसक्नु भएको एकजना प्रचण्डको चालकले दिनुभएको अन्तर्वार्ता, म यो ठाउँमा कोही पनि माओवादीको नाममा अहिले पनि हिँडिराख्नु भएको युवक साथी आउनुभएको छ भने एकपटक पढ्न आग्रह गर्न चाहन्छु। त्यो युवक चालक जो अहिले काठमाडौँको बानेश्वरबाट आरुबारी जोरपाटीसम्मको माइक्रोबस चलाउँछन्, ती युवक भन्छन्, मैले 7 वर्ष प्रचण्डको चालक भएर काम गरेँ, मलाई जीवनमा सबैभन्दा बढी पछुतो त्यही 7 वर्षका निम्ति छ। मैले त्यो 7 वर्षमा प्रचण्डसँग काम गर्दै गर्दा प्रचण्डको द्रव्यको लोभ, धनको लोभ, प्रचण्डको अप्राकृतिक साँठगाँठ, मैले जे जति कुराहरू देखेँ, मैले त्यो कुरा नेपाली समाजलाई बताइदिएँ भने नेपाली समाजले प्रचण्डलाई जिउँदो राख्दैन। मैले भनेको होइन, यो प्रचण्डको चालकले दिएको अन्तर्वार्ता हो। प्रचण्डले पार्टी चलाउँदै गर्दा उहाँको विद्यार्थी संगठनमा काम गरेको लेखनाथ नेउपानेले त्यही पत्रिकामा दिनुभएको लेख्नुभएको लेख एकपल्ट पढ्नुहोस्, जो कुनै बेला अखिलको अध्यक्ष हुनुहुन्थ्यो। म विद्यार्थी साथीलाई आग्रह गर्न चाहन्छु, प्रचण्ड भारतमा विलासितापूर्ण आफ्नो जीवन बिताउँदै गर्दा प्रचण्डलाई बोरामा पैसा बोकेर लिएर जाँदै गर्दा सीमामा हाम्रा कति साथीहरू मारिए, प्रचण्डको नाममा मारिए, बाबुरामको नाममा मारिए। हिजो बाबुराम र प्रचण्डले देशभरिका विद्यार्थीहरूलाई बुर्जुवा शिक्षा बहिष्कार गर्नुपर्छ भनेर उद्घोष गर्दै गर्दा बाबुरामजीले एकपटक पनि फर्केर आफ्नो छोरीलाई भारतको विश्वविद्यालयमा भर्ना गर्नुभन्दा पहिला देशभरिका क्रान्तिकारी लडाकु योद्धाहरूले विद्यालय बहिष्कार गरिरहेका छन् छोरी, त्यस कारणले गर्दा तिमीले पनि विद्यालय बहिष्कार गरेर भन्नु भएन।
राम्रोसँग पढ छोरी भनेर विद्यालयमा राख्नुभयो। प्रचण्डले आफ्नो परिवारलाई कहिले पनि असुरक्षित राख्नु भएन। त्यतिखेर प्रचण्डका नाममा सयौं साथीहरू मारिए। मैले भनेको होइन, यो प्रचण्डको पार्टीमा काम गरेको विद्यार्थी संगठनको नेताले भनेको। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आदरणीय साथीहरू, आदरणीय अग्रजहरू, कम्तीमा यो ठाउँमा बस्ने तपाईँहरूले बुझ्न आवश्यक छ। नेपाली समाज आज जुन बाटोबाट गुज्रिरहेको छ, नेपाली समाजका थुप्रै सकारात्मक पक्षहरू छन्, यसलाई सङ्गठित गर्दै जानु छ। यो समाजका थुप्रै नकारात्मक कुराहरूलाई छोड्दै जानु छ। यो त्यस्तो समाज थियो। कुनै बेला म अहिले पनि सम्झन्छु, मेरो घरमा बसिराख्नु भएको बुढी हजुरआमा पशुपति आर्यघाटमा जाने ठाउँमा मेरो घर छ। बाहिरबाट शङ्ख बजाएर कसैले लास लगेको कुरा, लास लगेको त्यो शङ्खको आवाज सुन्नुभयो भने मेरो हजुरआमाको आँखाबाट दुई थोपा आँसु चुहिन्थ्यो, तीन पटक ढोग्नुहुन्थ्यो र बेलुका नुन खान मान्नुहुन्न थियो। तपाईँले चिनेको भनेर सोध्दै गर्दा नचिनेको मान्छेको लास आफ्नो घरको अगाडिबाट लिएर जाँदै गर्दा पनि अलिलो खाने त्यो नेपालका नेपाली आमाहरू भएको ठाउँमा आज हाम्रो घर अगाडि कोही माओवादीको नाममा मारियो होला, सेनाको नाममा मारियो होला, प्रहरीको नाममा मारियो होला, तर मारियो को? 17,000 नेपाली मारियो। कसका निम्ति मारियो? एउटा व्यक्तिको महत्वाकांक्षाका निम्ति, एउटा व्यक्तिलाई महाराज बन्ने आफ्नो सोख पूरा गर्नका निम्ति, एउटा व्यक्तिको लहरका निम्ति 17,000 नेपालीहरूको बलिदानी दिँदै गर्दा हाम्रो घर अगाडि हाम्रो गाउँमा 5 जना मर्यो, 10 जना मर्यो, दर्जन मर्यो, सेनाले मार्यो, प्रहरीले मार्यो, यो घरको मान्छे बेपत्ता भयो, यो घरको बाउ मर्यो, यो घरको आमा मर्यो, यो घरको माओवादीले मार्यो, सेनाले मार्यो भन्ने जस्ता खबरहरू हामीलाई सामान्य लाग्न थाल्यो। हाम्रो आँखाको आँसु सुक्यो, हामीले रुन छाड्यौँ, रुन बिर्स्यौँ, हाँस्न पनि बिर्स्यौँ, रुन पनि बिर्स्यौँ। नेपाली समाजलाई आज यो ठाउँमा पुर्याइएको छ। यो अपराध थियो, यो युद्ध आफैमा अपराध थियो, किनकि त्यो युद्ध जनताको मुक्तिका निम्ति लडिएको युद्ध थिएन, त्यो जनयुद्ध होइन। म पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, जनयुद्ध भनेर त्यो जनताको अपमान नगरौँ। त्यो जनयुद्ध थिएन, त्यो विशुद्ध रूपमा त्यो धनयुद्ध थियो। प्रचण्डको द्रव्य मोहले, प्रचण्डको शक्ति मोहले रचिएको एउटा ठुलो युद्ध थियो। आज तराई मधेसतिर झरेर प्रचण्ड भन्दै हुनुहुन्छ, मधेसको जनतासँग मेरो लभ पर्यो भनेर भन्दै हुनुहुन्छ। प्रेम भनेको पवित्र शब्द हो। म रोल्पामा आएर, प्रचण्डको मैदानमा आएर तपाईहरुको माध्यमबाट भन्न चाहन्छु, प्रचण्डको कोहीसँग प्रेम हुन सक्दैन। किनकि प्रेम गर्नको लागि हृदय चाहिन्छ, मुटुमा करुणा चाहिन्छ, दया चाहिन्छ। जसको मनभित्रबाट दया, माया, करुणा, सद्भाव, सहानुभूति भन्ने कुरा सम्पूर्ण सकिएको छ। जो 17,000 मानिसको लासमाथि टेकेर अट्टास गर्न सक्छ, जो अहिले पनि हाँस्न सक्छ, साँझ पिएर मस्त सुत्न सक्दछ, एकछिन पनि सङ्कोच मान्दैन, एकछिन पनि अप्ठ्यारो मान्दैन, आफ्नै निम्ति लडेका लडाकुको परिवारको घरमा पुग्न सक्दैन, आफ्नै निम्ति बेपत्ता भएका घर परिवारमा गएर तिम्रो छोराछोरी मेरा निम्ति बेपत्ता भए, मेरो युद्धका निम्ति बेपत्ता भए, तर तिम्रो छोराछोरीको सपना पूरा गर्छु भनेर भन्न सक्दैन। त्यो व्यक्ति आज कोहीसँग पनि प्रेम गर्न सक्दैन। प्रेम भनेको पवित्र शब्द हो। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो बेलामा प्रचण्ड जाँदा जानुभएको छ, अपार भिड आएको छ, त्यो भिडले कता कता उहाँ दिग्भ्रमित हुनुभएको छ। त्यस कारणले गर्दा फेरि एकपटक कता कता एउटा सनक मैले देखिरहेको छु। अनि मैले अस्ति एउटा कार्यक्रमबाट उहाँलाई स्मरण गराएँ, कुनै बेला तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्र देशको जुन जुन ठाउँमा जानुहुन्थ्यो, जुन जुन ठाउँमा जाँदै गर्दा त्यहाँ भिड लाग्थ्यो। थुप्रै मानिसहरूको भिड देख्दै गर्दा ज्ञानेन्द्र काठमाडौँको रत्नपार्कमा हामीले गरिरहेको आन्दोलनलाई दमन गर्ने एउटा सोचका साथमा काठमाडौँ फर्कन्थे। अट्टास।